So alright मित्र, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा त्यही हो, 5:30 गएको छ है। मौसमको बारेमा जानकारी दिनुपर्दा त्यही हो, बादल छ आकाशमा, घाम लागिरहेको चाहिँ छैन है। आज घाम लागिरहेको छैन है। त्यही हो है त। अनि हिजोको वर्ल्ड कपको नकआउट चरणको गेममा साउथ अफ्रिकालाई क्यानाडाले 1-0ले हराउँदै राउन्ड अफ 16मा पुगिसकेको छ है। राउन्ड अफ 16मा पुग्ने पहिलो टिम क्यानाडा बनेको छ। आज राति सायद ब्राजिल र जापानको गेम छ जस्तो लागिरहेको है। त्यसको बारेमा हामी भोलि चर्चा गर्ने नै छौँ। आँखामा के पऱ्यो यार है, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ आज है। अहिले छाता बोकिएन आज पनि। त्यही हो, म चाहिँ चारदोबाट पुगिसकेँ है, चारदोबाट पुगिसकेँ। अब गाडी चढ्न 4:30बाट जानुपर्छ। थाहा नै छ तपाईँहरूलाई, भर्खर रेड लाइटबाट ग्रिन लाइट भएको थियो, गाडीहरू सबै गइहालेको छ, मैले देखिरहेको छु है। केही छैन, अरू गाडी आइहाल्छ, आत्तिनु पर्दैन। फेरि अर्को रेड लाइट बलिसकेको छ है, तर गाडी छैनन् म जाने गाडी अगाडि। एक्चुअली गाडी नै छैनन् आज, किनभने त्यो अगाडि चाहिँ आएको छ एउटा। त्यही हो, अब गाडी चढ्ने सट्ट लगाएर गइन्छ है। Let's see, हेर्दै गरौँ के हुन्छ कसो हुन्छ, थाहा नै छैन मलाई पनि। होइन त, दिनचर्या दैनिक। सो म चाहिँ बागबजार ओर्लिसकेँ है, बसमा आएको लास्ट ढिला भयो। त्यही हो है त, अब चाहिँ लगभग लगभग पुग्ने आँटेको छु, तर ढिलो भइसकेको छ। ल फाइनली पुगिसकेँ है। अब 3 तला माथि उक्लिनु पर्छ, त्यही हो।
यस्तो छ है बाहिर चाहिँ। अघि यस्तो ठुलो पानी परेको थियो नि, कुरै छोडिदिनुहोस्।
सो मेरो चाहिँ क्लास सकिसक्यो है। म चाहिँ यहाँ सिंहदरबार अगाडि आइपुगेँ है। आज सुन्धारा नगएर किन यताबाट आएको भन्नुहुन्छ भने मेरो काम थियो यहाँ थोरै है, पेनहरू लिनुपर्ने थियो, त्यही भएर म यताबाट आएको थिएँ है। लास्टै गर्मी छ, भर्खर ठुलो पानी परेको थियो, त्यही पनि यस्तो उम्सो छ भन्छ नि, उम्सो त्यस्तै छ है त। सूर्यको प्रकाश छैन है, तै पनि गर्मी यस्तो छ नि, लुक एट मी है, पसिना आइरहेको छ। हिजोतिर घाम त्यस्तो चर्को घाम लाग्दा पसिना नआउने, आज चाहिँ पसिना आइरहेको छ, किन हो यस्तो? सिंहदरबारको मेन गेट देख्नुभयो नि, सानोतिनो ठाउँमा त हिँड्दै हिँड्दिनँ नि म, पुरै भिआइपी एरियामा मात्र हो हिँड्ने। किन दौडिरहेको छु भन्दा है, गाडी चढ्न माइती गरी अब बबरमहल जानुपर्छ, अनि गाडी पनि छुटिराखन्, अनि अलिक धेरै हिँड्नुपर्छ कि, त्यही भएर दौडिरहेको छु खासमा, त्यही भएर पनि होला पसिना आइरहेको है त। यो चाहिँ सर्वोच्च अदालत अगाडिको बाटो है। कस्तो गीत गाउन मन लागेको थियो है, हिजोतिर गाउने गीतै बिर्सिएँ भने कस्तो याद नआइदिएर। ए अँ, अल्झे छ क्यारे पछ्यौरी तिम्रो, अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। गीत गाइरहेको हुन्छ है, मान्छे आउँछन् अनि बिचमै काट्नुपर्छ के। सो म चाहिँ यहाँ चारदोबाट ओर्लिसकेँ है, चारदोबाट ओर्लिएको। अघि त्यत्रो पानी परेको थियो है, अहिले धुलो उडिरहेको छ। यतातिर पानी पऱ्यो परेन केही थाहा छैन। घाम पनि लागिसकेको छ है, you can C है। गाडीमा झ्याल सिटमा बसेको थिएँ नि त, त्यही भएर हो पसिनाभरि सर्लक्कै सुक्यो है। तर नुहाउनु चाहिँ पर्छ घरमा गएर, त्यही हो। एक दिन ननुहाए त बस्नै सकिन्न भने यार, यस्तो इरिटेट, यस्तो गर्मी हुन्छ यार, फेरि छोडिदिनुहोस् न तपाईँहरू यार। तराई तराई जस्तो लाग्छ मलाई काठमाडौँ है। हाम्रो उता रुकुममा चाहिँ मतलब सल्यानमा चाहिँ, हाम्रो सल्यानमा चाहिँ गर्मी पनि हुन्छ है, यत्तिकै हुन्छ गर्मी, लगभग लगभग सायद त्योभन्दा बढी नै हुन्छ होला आज। तर रुकुमको टेम्परेचर चाहिँ एकदम बेस्ट छ कि, चिसोमा पनि त्यति धेरै चिसो हुँदैन, अनि गर्मीमा पनि त्यति धेरै गर्मी हुँदैन। बेस्ट हो बेस्ट। कोठाभित्र उत्तिकै गर्मी हुन्छ फेरि, भनी साध्यै छैन, केही छैन है, केही छैन है। एक दुई महिना त हो। अब प्रकृतिको नियमसँग रिसाखिस गरेर यस्तो किन भयो त्यस्तो किन भयो भनेर बस्दा के औचित्य भयो त आफैलाई, होइन? के औचित्य भयो भन्दा पनि लडेर के फाइदा भन्न खोजेको मैले चाहिँ खासमा। अब गर्मी हुने समयमा गर्मी, पानी पर्ने समयमा पानी पर्ने, अनि जाडो हुने समयमा जाडो हुने त यो त भइ नै हाल्छ नि, होइन त? यसमा पनि क्रिटिसाइज कसरी गर्नु भन्नुहोस् त आफै। त्यही हो है त। त्यही भएर क्रिटिसाइज नगरौँ। म चाहिँ कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye bye.